जगतका महान मालिक परमपिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीह गुरुको नाममा। हे अज्ञानलाई फाली ईश्वर ज्ञान बढाइदिनुहोस्, अज्ञानलाई फाली ईश्वर ज्ञान बढाइदिनुहोस्, हजुर बस्ने यो आत्मालाई मन्दिर बनाइदिनुहोस्, हजुर बस्ने यो आत्मालाई मन्दिर बनाइदिनुहोस्। सृष्टिकर्ता एउटै ईश्वर नभनौ है कुन, सृष्टिकर्ता एउटै ईश्वर नभनौ है कुन, हामीलाई रच्ने सृष्टि गर्ने उनै ईश्वर हुन्, हामीलाई रच्ने सृष्टि गर्ने उनै ईश्वर हुन्। कति हर्षित हामी, कति हर्षित, कति हर्षित हामी, कति हर्षित, परम प्रभु परमेश्वरको आशिष बरसिँदा, परमपिता परमेश्वरको आशिष बरसिँदा, परमपिता परमेश्वरको आशिष बरसिँदा, परमपिता परमेश्वरको आशिष बरसिँदा। परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीह गुरुको नाउँमा। सच्चाइका उजागर परमेश्वर पिताले अभिषिक्त गरेर पठाउनु भएको अभिषिक्त जन यस धरतीमा एउटा मात्रै बिउ बनाएर आफू सडेर आफू गलेर परमेश्वरले यस धरतीको मलिलो माटोमा रोपेर आज संसारभरि झ्याङ हालेर सच्चाइको झ्याङ बनाउन सफल हुनुहुने सुशीला म्याम र प्रकाश सरको होल फ्यामिलीमा म शिर नुगाई नमन भन्न चाहन्छु। र केन्द्रीय लिडरज्यूहरूमा पनि म शिर नुगाई नमन भन्न चाहन्छु। साथै बिग्रिएको भजनलाई मिलाई मिलाइकन बजाइदिनु हुने वाद्यवादकज्यूहरूमा पनि म नमन भन्न चाहन्छु। परमेश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। र शाखा शाखाबाट पाल्नुभएका प्रमुख उपप्रमुखज्यूहरू लिडरज्यूहरूमा पनि म शिर नुगाई नमन भन्न चाहन्छु। र साथै परमेश्वर पिताको पवित्र आत्माबाट जन्मिनुभएका पवित्र सन्तानहरूमा पनि म शिर नुगाई नमन भन्न चाहन्छु। र चन्द्रगिरी नगरपालिका वडा नम्बर 12 गुजधारा बलम्बु शाखाको उपप्रमुखको तर्फबाट म सबैजनालाई फेरि पनि एकचोटि शिर नुगाएर नमन भन्न चाहन्छु। जोरदार ताली बजाउनु होला। परमेश्वरको लागि ताली, दुष्ट शैतानको लागि गाली। अनि दुष्टलाई गाली गर्नको लागि हामी कन्जुस गर्छौँ त हजुर? गर्दैनौँ होइन? जोरदार ताली दिनुहोस्। दुष्ट शैतान भगाउनुपर्छ र परमेश्वरलाई सदा सर्वदा अघि लगाउनुपर्छ। परमेश्वरलाई फेरि पनि अनगिन्ती धन्यवाद गर्छु येशू मसीह गुरुको नाउँमा। र मैले ईश्वर चिने मेरो छोरीको कारणले, र म मैपी शाखाबाट ईश्वर चिनेर म मैपी शाखाबाट जन्मिएको हुँ। मैपी शाखाका चारैजना मेरा अग्रज अगुवाहरूलाई म शिर नुगाई नमन भन्न चाहन्छु। र मैपी शाखाबाट जन्म भयो र सही सही शिक्षा र एकदमै ईश्वरको राज्यमा सही तरिकाले चल्नुपर्छ भनेर एकदमै असल शिक्षा दिनुहुने मेरो अग्रज अगुवा भन्न चाहन्छु। खिर गुरुङ म्यामलाई पनि म हृदयदेखि धन्यवाद टक्र्याउँछु। र नानीको कारणले ईश्वर चिने र मलाई सुसमाचार सुनाउनु हुने मेरो साथी रजनी गुरुङ जहाँ हुनुहुन्छ उहाँलाई सदा सर्वदा परमेश्वरको भरिपूर्ण आशिष मिलोस् भन्न चाहन्छु। मेरो गवाई भन्नुपर्दा मेरो नानीले खुट्टा टेक्दैनथे। 18 वर्ष पुगिसकेको मेरो बच्चा पसलमा काम गर्दा गर्दै अचानक एउटा खुट्टा चल्न छोडेको थियो, दाहिने खुट्टा चल्न छोडेको थियो। घुँडाबाट तलको भाग चाहिँ पुरै कपास जस्तो हुन्थ्यो, उसले केही पनि कुरा थाहा पाउँदैन थियो। र दुःखको दिन, त्यो दिन लाग्छ दुःखको दिन हो, तर आज लाग्छ त्यही दिनबाट मेरो सुखको दिन सुरु भइसकेको रहेछ। परमेश्वरलाई धन्यवाद गर्छु। जगतका मालिक जो स्वर्गका राजा हामी सबैको परमेश्वर पिता हुनुहुन्छ, उहाँको आगमन भइसकेको दिन रहेछ। उहाँले चुनी चुनिकन अब तैँले हिँड्ने बाटो यो होइन मेरो सन्तान, तेरो बाटो अर्कै छ भनेर मलाई त्यो हिँडिरहेको बाटोबाट फर्काउन आँट्नु भएको रहेछ। त्यस कारणले परमेश्वरको राज्यमा आउनको लागि कुनै न कुनै बहाना, कुनै न कुनै तरिका, तब तरिकाहरू उहाँले अपनाउनु हुँदो रहेछ। र हामी सबैजना एउटा एउटा कारण बिना नै यस ठाउँमा जम्मा भएका छैनौँ। यो माहौल यत्तिकै तयार भएको माहौल होइन। आज ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालले संसार खाएको छ। बाहिरका संसारका मान्छेहरू अत्तालिएका छन् हामीलाई देखेर, हाम्रो कामलाई देखेर अत्तालिएका छन्। आज संसारले मै हुँ गुरु, मै हुँ ठुलो मान्छे, मैले भन्दा गरेको काम अरू कसैले गरेको हुँदैन भनेर भन्दै गर्दा जो सच्चाई केन्द्र नेपालमा आएर आज आएर आजै ग्रहण गर्नुभयो, आजै शिरमा हात राखेर हट भन्दा चट हुने योग्य परमेश्वरले बनाउनु भएको छ। मेरो जीवनले पनि त्यसरी नै एउटा मोड लिएको थियो। जब नानीले खुट्टा टेक्न छोडिन् त्यो दिनदेखि केही समय मलाई हदभन्दा माथि दुःख भयो। मैले सोच्थेँ मेरो जीवन जस्तो सुखी जीवन र मेरो जीवन जस्तो खुसी जीवन यो संसारमा कोही पनि छैन। दुईटा नानी र श्रीमान श्रीमतीको छोटो परिवार थियो, कुनै पनि अभाव थिएन, घरमा सबै कुरा पर्याप्त थियो, प्रेम उत्तिकै थियो परिवारमा, कहिल्यै झैझगडा भन्ने चिज सुन्न पाइन्थेन, नराम्रो बोली नमिठो बोली आज रिसाको दिन भनेर कहिले पनि देख्न पाइन्थेन। तर त्यसै समय शैतानले एट्याक गरेर नानीको खुट्टा टेकाउन छोडिदिनु भयो। त्यस पछाडि काठमाडौँको बसोबास, सारा काठमाडौँमा यो डक्टरले हुन्छ र यो धामी झाँक्रीले हुन्छ, यो थेरापी सेन्टर हुन्छ, यो लामा धामी हुन्छ र यो मन्दिर गएर हुन्छ भन्ने जति सबै ठाउँ डुल्दै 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 हिँड्दा हिँड्दा अनि मेरो अन्तिम उपाय भनेको र अन्तिम मार्ग भनेको परमेश्वरले खोल्नु भएको सच्चाइको मार्ग थियो। हजुर, जब सच्चाइको मार्ग अपनाएर सच्चाइको भवनभित्र छिरे, एक हप्तामा 4 महिनासम्म खुट्टा टेक्न नसक्ने र 4 जनाले बोकेर हिँड्नु पर्ने मेरो छोरीले एक हप्तामा टेकेर होइन कुदेर हिँड्न सक्ने बनाउनु भयो परमेश्वरले। परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीह गुरुको नाउँमा। साथसाथै ममा अनगिन्ती रोग थियो। हामी 3 जना आमा छोरी थियौँ। मेरो श्रीमान गाडी चलाउने काम गर्नुहुन्छ, ऊ अफ रोड नेपाल अधिराज्यभरि डुल्नुहुन्छ। अनि जुन ठाउँमा पुग्नुहुन्छ, जहाँ लामा धामी भेट्नुहुन्छ, अनि मलाई फोन गरेर भन्नुहुन्थ्यो, कान थाप त तिमीलाई म यहाँबाट फुक्न लगाइदिन्छु भन्नुहुन्थ्यो। जहाँ पुगे पनि, सुर्खेत कालीकोट रोडबाट पनि बाँकी राख्नु भएन, त्यहाँ पुग्दा पनि उहाँले चाहिँ कान थाप तिमीलाई फुक्न लाउँछु भन्नुहुन्थ्यो। अनि हाम्रो घरमा आधा बोरा चामल त हामीले 3 जना आमा छोरी 3 जना महिनै पछि मिन्छु नि, अनि लगभग 3 हप्ता त जान्थ्यो। अनि पहिल्यै आधा बोरा चामल धामीको लागि भनेर छुट्याएर राख्थ्यौँ। अनि एउटा कोठा बन्द गरेर हामीले कहिले पनि त्यो कोठाभित्र छिर्दैन थियौँ हामी। अनि त्यहाँ चाहिँ इम्पोर्टेन्ट इम्पोर्टेन्ट उसलाई चढाउने उसलाई चढाउने सामानहरू राखेको हुन्थ्यौँ होइन। अनि त्यस्तो गर्दा आज त्यो दिन परमेश्वरले एकदमै पानीले पखाले जस्तो बनाएर पखालेर जीवनलाई पिपलको पात फर्काएको जस्तो गरेर फर्काएर राख्नु भएको छ। हजुर, ममा अनगिन्ती रोगहरू थिए, कुनै पनि रोग यो छैन भन्न सजिलो थियो, मलाई खान केही पनि हुँदैन थियो। विगत 25 वर्ष मैले ईश्वर पाउनभन्दा अगाडि 25 वर्षदेखि नै मैले कुनै पनि कुरा खान मिल्थेन। मलाई छाती डढ्ने र अमिलो पानी आउने सुरु हुन्थ्यो। टाउको यो भाग दुखेर नसा चुडिएला जस्तो भएर म जब 2 जना साथीहरूको अगाडि बसेर हाँस्न थाल्छु, म त्यहाँबाट पर जानु पर्थ्यो, म हाँस्न मिल्दैन थियो। आवाज बसेर मैले पढाउने काम गर्थेँ, ट्रेनिङ सेन्टर थियो मेरो, अनि धेरैजना स्टुडेन्टहरू राखेर पढाउने काम गर्थेँ। मैले बोल्न सक्दैन थिएँ, म लेखेर पढाउने भइसकेको थिएँ आवाज बसेर। हप्तामा एक महिनामा 4 हप्ता हुन्थ्यो, 3 हप्ता त मैले घाँटी बसेर टन्सिल बढेर मैले एन्टिबायोटिक चलाएर बस्नु पर्थ्यो। अनि एउटा अत्यन्तै गहन समस्या थियो, मलाई सधैँभरि नाक बन्द हुन्थ्यो। मैले कहिले पनि सधैँभरि मुखबाट सास फेरेर हिँड्नुपर्ने अवस्था थियो, मैले नाकले सास लिन सक्दैन थिएँ। सधैँ बाफको भरमा अनि पानी उमालेर भिक्स हालेर सन्चो हालेर बाफ लगाएर म बस्नुपर्ने अवस्था थियो। मैले कहिले पनि मागिनँ पिता मेरो पनि समस्या निको हुन्छ भनेर। बच्चाको समस्या निको भयो, त्यस पछाडि सबै मेरो समस्या पानी पखाले जस्तो बनाएर पखालिदिनु भयो। र मेरो श्रीमानलाई 14 mm को पत्थरी देखाएको थियो। म परमेश्वरको राज्यमा आएकै थिइनँ। अनि उहाँले 2 वर्षसम्म पत्थरीको औषधि खानुभएको थियो। पत्थरीको औषधि खाँदा खाँदा पाइल्स निस्किएको थियो उहाँलाई। अनि पाइल्स पछाडि पोस्टेजको समस्या देखिएको थियो। खुट्टाको नङ पाकेर सधैँभरि उहाँ ठुलो ठुलो होटेलमा विदेशीहरू बोकेर जानुपर्ने मान्छे, जुत्ता लगाउन मिल्थेन, जुत्ता नलगाई होटेलभित्र छिर्न दिन्थेन, चप्पल लगाएर जाँदा उहाँलाई कहिले पनि होटलभित्र एन्ट्री मिल्थेन। त्यस्तो अवस्थामा पुर्याएको थियो। त्यो समस्या पनि 1 महिना बित्दा नबित्दै परमेश्वरको राज्यमा आएको 1 महिना नबित्दा नबित्दै पुरै येशू मसीहमा हट भयो। हजुर, मैले परमेश्वरको राज्य जब चिनेको थिएँ त्यो दिन मलाई लाग्थ्यो यो हुन त किस्से नै हो, किस्से नै हो हुन त। येशू मसीह भन्छन्, परमेश्वर पिता भन्छन्, आमिन भन्छन्, यस किस्से नभए के हो त, होइन? मैले त्यो सोच्थेँ। तर मैले जुन दिन परमेश्वरको राज्यमा आएर टेकेको थिएँ त्यो दिन मैले मागेको थिएँ परमेश्वरसित, चाहे जेसुकै धर्म होस् त्योसित मलाई सवाल भएन, चाहे क्रिस्चियनै होस् त्योसित मलाई सवाल भएन। म संसार त्याग्छु, जो हुनुहुन्छ मेरो बच्चालाई निको बनायो भने म जीवनभरि तपाईँको काम गरेर हिँड्छु, म त जीवनभरि तपाईँलाई त्याग्दिनँ। मैले यो बाचा त्यो दिन गरेको थिएँ। सायद त्यही बाचाको कारणले होला एक हप्तामा मेरो नानीलाई त्यो अवस्थाबाट उठाउनु भयो, होइन? आज परिवारमा सुख शान्ति मात्रै नभएर त्यो एकदम त्यस्तो अवस्थाको बच्चा आज महिमा चलाएर हिँड्न सक्ने परमेश्वरले खडा गर्नुभएको छ। गुजुधारा शाखा आज भवन बनाएको 6 महिना भयो। त्योभन्दा अगाडि मैले एउटा सटरमा राज्य चलाएको थिएँ। 6 महिना भयो भवन चलेको। त्यो 6 महिनाभित्रमा जनहरू पनि एकदमै राम्रो दिनुभएको छ परमेश्वरले। र यति राम्रो राम्रो गवाईहरू, यति ठुला ठुला गवाईहरू पस्किनु भएको छ। मृगौलामा घाउ भएर पुरै आन्द्राभरि घाउ भएर डाक्टरले अब तपाईँको अपरेसन गर्नुपर्छ, 24 घन्टाभित्रमा अपरेसन गर्नुपर्छ भनेको बिरामी 20 मिनटको अन्य भाषा र प्रार्थनाले भोलिपल्ट जाँदाखेरि पुरै केही पनि छैन भन्न सक्ने योग्य बनाउनु भएको छ। एकजना म्याम आउनुभएको थियो, मैले भर्खर राज्य चलाएको बेलामा, अनि त्यो समय आउनुभएको थियो, म्याम मेरो त शरीरमा रगतै छैन, डाक्टरले अब त धेरै समय बाँच्दैनस् भनेर भन्नुभएको छ। अनि मैले डाक्टरको औषधि खाँदा खाँदा 3-4 वर्ष भइसक्यो म्याम, मैले केही गर्न सकिनँ भन्नुभएको थियो। आएको 1 महिनाभित्रमा उहाँले गवाई पाउनु भएर पुरा उहाँको शरीरमा रगत पुरा गर्ने परमेश्वरले योग्य बनाउनु भयो। व्हिलचेयरमा बसेर विदेशबाट आउनुभएको थियो एकजना म्याम हजुर, व्हिलचेयरमा बसेर विदेशबाट आउनुभएको थियो, केही गर्न नसकेर उहाँको चाहिँ ब्रेन स्ट्रोक जस्तो प्यारालाइसिस भइसकेको थियो र व्हिलचेयरमा ल्याउनु भएको थियो। अनि उहाँ अहिले 6 महिना बित्दा नबित्दै उहाँ चाहिँ एकदम व्यापार गरेर श्रीमान श्रीमती हाँस समातेर हिँड्न सक्ने योग्य एकदम के त्यो सहाराको लागि हात समात्नु भएको होइन है, सहारा दिनको लागि उहाँलाई अड्याउनको लागि श्रीमानले हात समात्नु भएको होइन, एकदमै उहाँ निको भएर खुसीले हात समातेर हिँडेको देख्न पाइन्छ हामीले है। यति ठुला ठुला गवाईहरू परमेश्वरले पस्किनु भएको छ। एकजना नानी हुनुहुन्थ्यो जसलाई परमेश्वरले चुनेर गुजधारा राज्यमा ल्याउनु भयो। उहाँको शरीरमा एकदमै ट्युमर थियो, डाक्टरले पुरै चिरेर अपरेसन गरिसकेको। त्यस पछाडि फेरि उहाँको घुँडी खोप्रोमा ट्युमर भएको रहेछ र त्यो ट्युमर निको नभएर रुँदै रुँदै आउनुभएको थियो। आज परमेश्वरले यति धेरै ठुलो आत्मा दिएर हरेक समय हाँस्दै हिँड्ने योग्य बनाउनु भएको छ। नानी एकचोटि आवृत्ति छोरी एकचोटि उठिदेऊ, कहाँ हुनुहुन्छ?
परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीह गुरुको नाममा।
एक दिन राति माग्दै गरेको थिएँ त्यो छोरीको लागि, अनि माग्दै गर्दाखेरि म्याम हजुरसँग मेरो भेट भयो सपनामा।
अनि मैले नानीलाई यस्तो सपनामा यसरी देखाएँ, उसलाई चाहिँ ट्युमर छ म्याम भनेर भन्दा म्यामले सर्लक्क मेरो शरीरमा एकदम गाला जोडेर मलाई अङ्गमाल गर्नुभयो। गरिसके पछाडि त्यही दिन हामी पोखरा जाने भनेर मन बनायौँ र हिजो यहाँ आयौँ। आज त्यो छोरी हिजो राम्रोसँग खुट्टा खुम्च्याएर हिँड्न नसक्ने छोरी हिजो हामी अस्ति आएका हौँ, हिजो माथि सारङकोट गयौँ। अनि माथि जाँदाखेरि सबैभन्दा पहिला त्यो टावर उक्लिने त्यही छोरीलाई बनाउनु भयो परमेश्वरले। परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीह गुरुको नाउँमा। र परमेश्वरले अयुबले भनेका छन्, मेरो परमेश्वर म जान्दछु, मेरो परमेश्वर जीवित हुनुहुन्छ, मेरो परमेश्वर जीवित हुनुहुन्छ। समयको अन्तिम अन्तिम समयमा उहाँ यस पृथ्वीमा खडा हुनुहुनेछ। हाम्रो परमेश्वर जीवित हुनुहुन्छ। हामीले मरेकोलाई विश्वास गरेको होइन, जीवित परमेश्वरलाई विश्वास गरेको, उहाँ जिउँदो हुनुहुन्छ। विश्वास गर्नेको लागि त सबै कुरा सम्भव छ भन्नुभएको छ। त्यसैले हाम्रो विश्वासै सबैभन्दा ठुलो कुरा छ र एकदम आत्मामा विश्वास गरेर अनि परमेश्वरलाई, परमेश्वर मेरो पिता हुनुहुन्छ, गुरु मसीह येशू मेरो गुरु हुनुहुन्छ र उहाँले मलाई जीवन दिनको लागि, मेरो पाप र अपराधलाई धुनको लागि, मेरो समस्यालाई पखाल्नको लागि उहाँले क्रुसमा टाँगेर आफ्नो रगत बगाउनु भयो भनेर जसले विश्वास गरेर उहाँको गवाई बोल्न सक्नुहुन्छ र उहाँमाथि विश्वास गरेर आफ्नो जीवनलाई अर्पण गर्न सक्नुहुन्छ। जसरी मैले किस्से नै हो तर पनि मेरो बच्चालाई निको पार्ने भयो भने म जीवनभरि तपाईँको काम गर्छु भनेर लागेको थिएँ। त्यस्तै गरेर उहाँमा नै मेरो जीवन अर्पण गरेको छु। संसारको ढोका बन्द भइसकेर अब परमेश्वरले ढोका खोल्नु भएको छ। उहाँको ढोकाभित्र छिरिसकेपछि अब म जीवनमा कहिले पनि निस्किने छैन पिता, मरे पनि हजुरको, बाँचे पनि हजुरको भनेर जसले जीवन अर्पण गर्न सक्नुहुन्छ उसको जीवनलाई सर्लक्क परमेश्वरले उठाएर काखमा बोक्नुहुनेछ। परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीह गुरुको नाउँमा। र यिनै गवाई साथसाथै सबैजनाको घर परिवारमा परमेश्वर पिताले भरिपूर्णको आशिष दिँदै यही गवाईद्वारा हजुरहरूको सबैको जीवनमा परमेश्वरले उच्च जीवन दिएर सबैलाई एकदम भरिपूर्णको आशिष वर्षाइसक्नु भएको छ भन्दै परमेश्वर पिताको भरिपूर्ण आशिष मिलोस् भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्ते।